नमस्कार, बगर सङ्गमको तर्फबाट आजको भिडियो एकदम फरक स्वादको रहेको छ।
बिहान चाहिँ यही ओखडा भन्ने पारीबाट यता हिँडेको हो यात्रा।
मेरो लागि नयाँ गाउँ र नयाँ परिवेशको आफ्नै काखमा पहाडले लुकाएरै राखेको सुन्दर गाउँ भित्री गाउँ ओखरा आजको विषयवस्तु रहेको छ।
ओखडा भनेको यो अनि बिहान चाहिँ राम्रो दृश्य देख्न सकिन्छ। अहिले भने प्रष्ट देखिया छ। त्यो वडा कार्यालय त्यहाँनिर छ, स्कुल त्यहाँनिर छ। अनि यतातिर यो सम्पूर्ण दृश्य ओखडा गाउँ चाहिँ राम्रै हो, तर भित्र जानुपर्छ कि धेरै भित्र जानुपर्छ।
जसका छिमेकी देखिने गाउँहरू थोरै छन्, जहाँबाट संसार निहाल्ने ठाउँहरू छैनन्। ओखरा नाम सायद त्यस गाउँमा जङ्गली ओखरहरू बढी पाइने भएर हुन सक्छ।
भित्र गएर यता बाहिर आएर फेरि यहाँ त्यो भित्र फेरि त्यहाँ पनि भित्र छ, कता हो कता निस्केर ऊ पारि त्यो डाँडामा निस्किनु पर्ने छ।
पशुपालनको लागि उपयुक्त यस ठाउँमा भैँसी, भेडा, बाख्रा र गाईबस्तु पालन हुने रहेछ। आफ्नै दुनियाँ आफ्नै संसार रहेको ओखरा, त्यहाँको स्थानीयसँगै रहेर कुराकानीसम्म त गर्न पाइएन, तर पनि परैबाट हेर्दा गाउँ सुन्दर देखिन्थ्यो।
ठाउँ उता नेटा लमारा उता पऱ्यो। अहिले हामी यो सिर्पाको गाउँमा छौँ।
पहाडहरूले लुकाएरै राखेको गाउँ लाग्दथ्यो।
सिर्पाको यो टाकुरामा बसिरहेछौँ। माथि सिर्पाको ठाउँ, यतापट्टि आएको ठाउँ, पारिपट्टि त्यहाँ भित्र खोलामा गएर अनि यता आउनुपर्ने छ।
दूरदराज एकदम भित्री ठाउँको आफ्नै संसार रहेको ओखरामा अबेर राति नै हामी पुग्यौँ। त्यहाँसम्मको भिडियोमा कोर्ताङका गाउँ बस्ती, जनजीवन, लमरा, नेटा र तिलाडाँडी रहेको डाँडामा नै रहेको स्कुल हेर्दै हामी जुनीचाँदे वार्ड नम्बर 10 मा रहेको ओखरा वडा कार्यालय नजिकै रहेको भुपू वडा अध्यक्ष कर्णबहादुर रोकाया ऊर्जाको घरमा बसेर हामी अगाडि बढ्यौँ। त्यहाँसम्म रोचक फरक नयाँ सिनारियो प्रस्तुत गर्नेछौँ। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला अनि कर्णाली ह्यामलेटलाई सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गरेर हाम्रो यात्रामा जोडिनुहोला। यो सडक सञ्जालले जोडेको ठाउँ जहाँबाट चाहिँ गाडी नचलिसकेको अवस्थामा हामी चाहिँ हिँडेर नै माथि ओखरासम्म पुग्नेछौँ। यो छिर्नेटोबाट हामी बढ्नेछौँ अगाडि। यहाँबाट तल्लो बाटोबाट भएर जाने हो भनेपछि मेसु हुँदै माथिसम्म बाटो जान्छ र यो माथिल्लो कोर्ताङको बाटो हुँदै अगाडि बढ्नेछ। हामी यो छिर्नेटोबाट हामी अघि बढिरहेका छौँ। अबलाई भने कोर्ताङको केही गाउँहरू देखिँदैछ। यहाँबाट हामी यी गाउँहरू निहाल्दै अघि बढिरहेका छौँ। यहाँ पहिरोले यो बाटोलाई छेदविच्छेद गरिराखेको अवस्था हामीले यहाँ देख्न सक्छौँ।
हामी चाहिँ पश्चिम जाजरकोटको जुनी चाँदे बस्तीभित्र छौँ भनेपछि यो चाहिँ कोर्ताङ हो। यतातिर कोर्ताङको गाउँ माथिल्लो बेल्टबाट हामी अगाडि बढिरहेका छौँ। सडकै सडकको के बाटो भएर हामी नयाँ गाउँ नयाँ ठाउँतिर हामी जाँदैछौँ। यो बाटो कहाँसम्म गएको छ त्यहाँसम्म हामी पुग्नेछौँ। त्यतातिरको कुनै नौलो विषयवस्तु भएमा हामी राख्नेछौँ, जुन चाहिँ प्राकृतिक रूपले अथवा ऐतिहासिक रूपले पनि महत्त्व राख्ने कुरा हुनेछ। हामी हिँडिरहेका छौँ यतिखेर। यहाँबाट चाहिँ कति सुन्दर दृश्यहरू देखिन्छ कोर्ताङको गाउँहरू। तपाईँ कोर्ताङको हुनुहुन्छ भने तपाईँहरूले आफ्नो घर कहाँनिर छ भन्ने ठम्ब्याउन सक्नुहुनेछ। अनि यतातिर चाहिँ हमाले भन्ने ऊ तल छ, हामी अस्ति गएका थियौँ त्यहाँ। यतातिर यता कोर्ताङको दृश्यहरू देखिन्छ।
नमस्कार।
ओहो नमस्कार नमस्कार, धेरै पछि भेट भयो त यार।
हजुर।
देवबहादुर नेपालीज्यू है, हजुरसँग भेट भएको छ, एकदम खुसी लाग्यो। धेरै पछि भेट भयो। घरतिर कहिले आउनुभएको?
घरतिर आयो 10-12 दिन भयो।
ए अनि कुन ठाउँ हुनुहुन्थ्यो इन्डिया?
हजुर। हामी सिमला थियौँ। हजुर हजुर।
सिमलातिर होइन? ल यो भेटको अवसरमा एउटा सानो एउटा गीत सुन्नै पर्यो है। यहाँनिर बस्नु। कता जान लाग्नु भएको थियो तर अब रोकिहालेँ।
हजुर, हामी यतातिर तलतिर अब यता बहिनीहरूलाई भेटघाट गर्न आइरहेको थियो।
ए यहीँ हो?
अनि हजुर, यहीँ यतातिर अब भेटघाट गर्न आइरहेको थियौँ।
ए ठिक छ। तपाईँको स्वर सुन्न नपाएको पनि धेरै भइसक्यो, तर मलाई मोबाइलमा पनि पठाउनु होला होइन पछि।
हजुर
अनि अहिले चाहिँ एउटा हल्का स्वर दिनु पर्यो।
हजुर। अब गीत के छ? ल, धानकै बालो कदी कका पनि किन आउँछ गाउँघरको सपन।
आहा, कति राम्रो देवजीको स्वर एकदम राम्रो छ होइन।
हजुर हजुर
मौका परेमा हामी पूर्ण भिडियो ल्याउनेछौँ होइन।
हजुर हजुर हजुर।
अब अर्को कुनै छैन कि छ कि छैन? सम्झनाको लागि है। ल ल ल एउटा बनाउन नि त्यसपछि।
हजुरसँग भेट भयो दाउहरी पाइन मैले बिसाउने चौथरी।
आहा, कति मिठो छ।
धानकै बालो कदी कका पनि किन आउँछ गाउँघरको सपन।
आहा, कति राम्रो है।
नमस्कार मेरो तर्फबाट।
जुने चाँदे, हजुर जुने चाँदे वार्ड नम्बर 2 को बासिन्दा हुनुहुन्छ।
हजुर हजुर
उहाँको स्वर एकदम मिठो छ।
हजुर
उहाँले चाहिँ यस्तो मिडियाहरूमा जान पाउनु भएको छैन होइन। उहाँको स्वर एकदम अगाडि बढाउनु पर्ने देखिन्छ। उहाँ चाहिँ धेरै समय चाहिँ इन्डिया बसेर आउनुभएको छ, गाउँमा भर्खर भेटघाट भएको छ। हामी बाटोमा छौँ अहिले होइन, त्यति धेरै उ गर्न सकेका छैनौँ। तपाईँबाट प्रस्तुति लिन अहिले समय पनि छैन होइन, घाम बुड्न पनि लागिरहेछ। तपाईँ कता जान लाग्नु भएको थियो होइन, अनि त्यो एकदम भेटको मौका पारेर फेरि पनि उ गरौँला होइन।
हजुर। ल हजुर, ल ल।
अहिले हाम्रो दिप सर हुनुहुन्छ। ल,
हजुर।
तरकारी खेती कोर्ताङमा चाहिँ राम्रै छ। चिप्लो बाटो यहाँनिर आइरहेको छ क्या। हामी अगाडि जाने क्रममा यहाँनिरको दृश्य, यतातिर चाहिँ छोडिएको घर देखिन्छ। यहाँ बस्तीहरू सर्दै गइरहेका छन् भनेपछि घरहरू यसरी उजाड, कतिपय घरहरू छोडिएका छन् र मानव बस्ती चाहिँ अहिले बसाइसराईको सङ्घारमा पुगेको देखिन्छ। यतातिर तलतिर पनि यो यस्तो पुरानो घर देखिन्छ है, छोडिएको घर। यस्ता घरहरू धेरैजसो गाउँमा चाहिँ अहिले धेरैजसो गाउँ रित्तिसकेको देख्न सकिन्छ भने केही नयाँ घरहरू पनि बनाइरहेको। हामी सडक जोडिएको ठाउँमा यसरी बनाएको पनि देख्छौँ। गाडी, साना साना दोकानहरू बाटो छेउमा देखिन्छन् कोर्ताङमा। यो दिप सर के छ आराम? यता हेर्नु न, यता कति राम्रो। यहाँ यो एकदम डोको वन पानीमा भिजाइरहेको होइन, बन्ने स्थितिमा छ गाईबस्तुहरू। यता पुरा गाउँमा भूकम्पको लागि बनाएका टहराहरूमाथि जताकतै देखिन्छ। अह एकदम राम्रो थियो। हामी कोर्ताङको चाहिँ यो अस्पताल रहेको ठाउँनिर पुगिसकेका छौँ। योभन्दा अगाडि धेरै पर जानुपर्ने छ हामीले। अहिले दृश्य हामी मोबाइलमा कैद गरिराखेका छौँ। यहाँभन्दा माथि चाहिँ कोर्ताङको माध्यमिक विद्यालय छ। यता बजार, कोर्ताङ बजार भन्ने पनि हुन्छ। भगवान् सरको घर यहाँनिर छ क्या, त्यही हो क्या होइन सर? अगाडि हो यो चाहिँ घर हाम्रो स्टाफ भगवान् साईजीको घर। यता यस्ता आधुनिक डिजाइनका घरहरू बनिसकेका छन् यहाँ। भर्याङहरू बाटोमै देख्न सकिन्छ। यतातिर अनि पारिपट्टि ओखरा, सिर्पा, गमटा उतातिर पर्छ। अनि माथि देखिन्छ उ त्यहाँ, त्यो चाहिँ देउरालीको ढुङ्गा हो होइन। त्यसको पनि महत्त्व धेरै छ। भीमसेनले छेलो हानेको भन्ने ढुङ्गा धेरैले बुझ्छन्, गाउँमा सुनिन्छ। यो चाहिँ त्यहाँको बारेमा हामीले अघिल्लो भिडियोहरूमा राखिसकेका छौँ। हजुरहरूले अहिले चाहिँ कर्णाली ह्यामलेट युट्युब च्यानलमा हेरेर त्यसलाई सब्सक्राइब, लाइक, कमेन्ट गर्दै त्यसलाई हेर्न सक्नुहुनेछ। त्यहाँबाट आएका भिडियोहरू हामीले सम्पूर्ण राखिसकेका छौँ। यतातिरको कोर्ताङको हामी यो गहिरामा आइसकेका छौँ। वनबाट यसरी हाम्रो लोकल डोका सहितको दाउरा आइरहेको अवस्था यहाँनिर छ। हामी अगाडि, दिप सर चाहिँ अगाडि हुनुहुन्छ। यहाँनिरको बाटो, यहाँको यो सडक नै हो। पहिला चाहिँ यो यस्तो बाटो सानो बाटो हुन्थ्यो, त्यसलाई घुहो भनिन्थ्यो गाउँमा। गाईबस्तुहरूलाई जङ्गलतिर लिनको लागि निकासको रूपमा रहेका बाटा, गोरेटा घोरेटा बाटाहरू, तर गाउँमा चाहिँ घुहो भन्ने गरिन्थ्यो यस्तो सानो बाटाहरू भएकोलाई।
तर यहीलाई सुधारे भए भइहाल्थ्यो त अहिले त।
यसैले गरे भए त हुन्छ सर, अब यही त हुन्छ तरिका, त्यसै गरे।
यो बेकार झन्झट ओभर खर्च होइन।
भेडा त धेरै छन्। अब हामी चाहिँ कोर्ताङको भित्र खोजतिर जाँदैछौँ होइन सर? भित्रतिर जहाँ माथि भयङ्कर ठुलो ढुङ्गा देखिन्छ नि, हेर्नु न देउरालीको कति ठुलो ढुङ्गा यहाँबाट देखिन्छ, प्रष्ट देखिँदो रहेछ यहाँबाट। देउराली पुरा ढुङ्गा ठाडिएको ढुङ्गा यहाँनिरबाट देखिन्छ। पुरै घाम अस्ताउन लागिरहेको अवस्थामा यता भित्रतिरबाट भएर हामी यस्तो पारीबाट भएर जानेछौँ। उतातिर सिर्पा, गोमटा, पोखरा भन्ने ठाउँतिर त्यता त्यो बाटो जान्छ। यहाँनिर एउटा चाहिँ घट्ट छ है, पाइपे घट्ट। गाउँघरमा अहिले यस्ता घट्टहरू भेटिन्छन् नै। हामी त्यतातिर जाँदैछौँ।
घट्टमा गएर
आहा, यता पानीको धारा छ है यहाँनिर। यता घट्टा,
घट्टमा हामी एउटा भिडियो लिन्छौँ होइन, ठिक छ?
यस्तै घट्टाको तल पल्लो भागमा यस्तो छ है। माथि पर घुमिरहेछ भने चाहिँ यतातिर यो आडे छ यहाँनिर, यस्ता भुइँ चाहिँ घुमिरहेछ। यहाँबाट दृश्य अनि नानी घट्ट पिन्न आइरहेछन्। यहाँनिर चाहिँ चिसो भयो बेला आगो बाल्ने यहाँनिर त्यो देखिन्छ। यो चाहिँ पिस्नको लागि तयारी अवस्थामा छ। आहा, हेर्नु त यति माथि केरा छ, पारिलो भएर त होला। यो नेटा लमाराको माथि यस्तो केरा देखिन्छ, धेरै हाइटमा होला सायद।
खै केही गर्नुपर्ने छैन यहाँ मलाई हेर्नु।
यस्तो राम्रो बाटो छ यता, यस्तो भिर तल कता हो कता हो। यहाँबाट तल चाहिँ यो पारिपट्टि, यता पारिपट्टि चाहिँ पानीमूल, पारी चाहिँ दहको केही भागहरू देखिन्छ त्यहाँ, कल्ली साकिया। यतातिर चाहिँ नेटाको बाटो हो यो, लमारा नेटा। एकदम यहाँ चाहिँ बाटो एकदम क्लियर छ। बिचबिचमा बाटोहरू पहिरोले लगेको भए पनि उताको बाटो पनि ठिक छ। ऊ त्यो घाँटीबाट हामी उता जानेछ।
यी पारिपट्टि यो चाहिँ स्याला पारिपट्टि पञ्चालाको तल स्याला होइन, तले स्याला माथि स्याला भन्छन्, त्यही हो कि हो? ओहो, तले स्याला माथि स्याला। नेटाको स्कुल पारिपट्टि देखिन्छ उ त्यहाँनिर।
अलि पर नि यता होइन?
हजुर, यहीँदेखि यतापट्टि लमारा उतै।
लमारा यो त गाउँ।
हजुर हजुर
ए यो लमारा।
हजुर, यो शीर्ष पर्छ।
ए शीर्ष।
हजुर हजुर, यसलाई शीर्ष भन्छ। त्यसपछि यता यो नेटा, अब यो घरदेखि उता नेटा।
उता नेटा भयो है, यता नेटा।
हजुर, ए परदेखि नेटादेखि फेरि तपाईँको उता बिचमा खोला आउँछ, खाली खाली जग्गा।
ए हजुर।
त्यसपछि तपाईँको वडा कार्यालय ओखाडा, उतापट्टि ओखाडा आयो।
सिर्पा सिर्पा ओखडा ओखडा। ए उता ओखडा।
ओखाडादेखि तपाईँको त्यसपछि उता जान बित्तिकै सिर्पा मिल्छ।
ए ल हस् त, महत्त्वपूर्ण जानकारी दिनु।
ल हस्।
यो चाहिँ स्कुल रहेको नेटाको स्कुल, यहाँनिर देखिन्छ यो सम्पूर्ण दृश्य, नेटा लमाराको स्कुल। पारिपट्टि यो कल्ली, यता तल चाहिँ स्याला देखिन्छ यहाँ। अनि यताबाट भएर पारि जाँदाखेरि यो मैनपाखाभन्दा यतापट्टिको यो सायद यो हुचिमेलातिरको ठाउँ हो जस्तो लाग्यो।
मेला तल हो,
हुचिमेला अझ तल यता होला, यहाँ तल।
तल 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 खाल्डोमा।
ए यो माथि के भन्छ यहाँ, सुन्दर गाउँ देखिन्छ यतातिर। अहिले साँझको समय एकदम मधुरो दृश्य देखिरहेछ। पारिपट्टि यो कल्ली, यता तल चाहिँ स्याला देखिन्छ यहाँ। अनि यताबाट भएर पारि जाँदाखेरि यो मैनपाखाभन्दा यतापट्टिको यो सायद यो हुचिमेलातिरको ठाउँ हो जस्तो लाग्यो। यो त भित्र उही कोर्ताङको यतापट्टि थियो नि, पानीमूल जस्तै रहेछ, यतापट्टि जानुपर्ने पारी हो, कहीँ धेरै रहेछ। नेटाबाट जाने पारी सिर्पासम्म होला सायद।
कताबाट आउनु? घर ठिकठाक छ?
ए
घर फर्किहाल्ने त?
अँध्यारो हुन लागिरहेको छ होइन सर? हामी बसाइ कहाँ हुन्छ सर आज?
हाम्रो बसाइ अब हिँड्दै जाउँ, कहीँ भइहाल्ला,
यो चाहिँ बिचको ओखडा भन्ने ठाउँ होइन।
नभए हामी जुनी पुग्दिने मान्छे पनि पऱ्यौँ।
हामी त त्यो पनि हाम्रो ल्याकत छ होइन, जोस जाँगर छ।
अनि
अनि यस्तो अनि हामी ओखडामा पुगिसकेका छौँ होइन।
ट्रेकिङ भने यस्तो हो सर,
अँध्यारो हुन लागिरहे पुग्न लाग्दैछौँ, पुग्न लागिरहेका छौँ।
पोखरामा अझै पुगेका छैनौँ, पुग्न पाउन लागिरहेको,
अँध्यारो भइसकेको छ। हाम्रो बसाइको ठेगान चाहिँ अहिले भएको छैन होइन।
फिरन्ते यात्री हौँ हजुर। अब कसैले बास दियो भने हामी बस्छौँ।
वीरेन्द्र यात्री बस्छौँ, पोखरामा पनि बस्न सक्छौँ र त्योभन्दा अगाडि पनि जान सक्छौँ। तर हामी समयअनुसार र हाम्रो क्षमताअनुसार हामी उ गर्नेछौँ, निर्णय गर्नेछौँ पछि। अहिले चाहिँ हामी हिँडिरहेको छौँ, अँध्यारो हुनसक्छ। ए केरा छ यहाँ, पुरै केराको उ रहेछ। स्वास्थ्य कार्यालय यहाँनिर यता छ। हामी साँझ चाहिँ पारिपट्टि वडा कार्यालयनिर बसेर हामी बिहान नै यसरी माथितिर जाँदैछौँ, निपानेतिर सायद। निपाने पारिपट्टि जुन अस्ताउन लागिरहेछ। अगाडि बढ्दैछौँ हामी। बिहानैको समयमा एकदम मर्निङ वाक जस्तै भइरहेछ हामीलाई। ऊ पारिपट्टि चाहिँ पुङ्क देखिन्छ अहिले। यता पारिपट्टि मैनपाखा, उता मैनपाखाको माथि गाउँदेखि तल यतातिर चाहिँ उचिमेला सायद थियो। यो चाहिँ हामी सिर्पामा आइसकेका छौँ। पारिपट्टि मैनपाखा देखिन्छ। अनि अगाडि हामी जाँदैछौँ यो सिर्पाको बाटो हुँदै हुँदै निपानेसम्मको गन्तव्यतिर। पारिपट्टि पुङ्क देखिन्छ। यो मैनपाखाको चट्टानी भिड त्यहाँ देखिन्छ। त्यो बाटो तल जान्छ र अनि तल चाहिँ दोभान सिर्पाको, त्यहाँबाट चाहिँ यताउता तिनतिर डाँडाहरू छुटेर गएका छन्। हामी अगाडि बढिरहेको अवस्था छ। सिर्पा मावि यहाँनिरबाट देखिन्छ तल बगरमा। वार्ड कार्यालय पनि त्यही नजिकै छ होइन, पारिपट्टि सायद अहिले देखिएको छैन। भारी खच्चडहरू। यो देउसिलेको यता सिर्पा मावि, उतातिर पारिपट्टि चाहिँ वडा कार्यालय रहेको छ तल खोलामा। पारी मैनपाखा, यता पुङ्क र यता सिर्पाको सेन्टरमा रहेको यता देउसिले, जहाँ चाहिँ प्राविधिक धारका विद्यार्थीहरूलाई पढ्ने कृषि क्षेत्रको विद्यालय क्षेत्रमा रहेको छ। हामी अगाडि जाँदैछौँ। हेर्नुहोस् वर्तमान अवस्था यहाँको डाँडामा चाहिँ हुन्छ एउटा तल पारी डाँडामा नै गाउँ टाढा गाउँ, यस्ता टाढा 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 घरहरू देखिन्छ यहाँनिर।
आजको भिडियोमा पश्चिम जाजरकोटको जुनीचाँदे वार्ड नम्बर 4 लुहादाबाट सुरु भएको यात्रा सोही गाउँपालिकाको वार्ड नम्बर 10 मा पर्ने भित्री लुकेरै रहेको गाउँ ओखडाको विषयवस्तुमा आधारित रही बिल्कुल नयाँ ठाउँको ग्रामीण भूगोल प्रस्तुत गर्यौँ।
एउटा भिर फुटेर यस्तो हकिकत बनाइदिएको
खाटी गाउँले जनजीवनलाई प्रस्तुत गर्यौँ। कोर्ताङ, लमरा, नेटा अनि ओखरा सिर्पासम्मका सिनारियो देखायौँ।
बाटो।
नेटामा रहेको तेल्लाडाँडीमा रहेको एउटा सुन्दर विद्यालय जुन डाँडामै नै देखिन्थ्यो त्यो दृश्य देखायौँ।
मान्छेलाई हिँड्न त यस्तो बाटो छ, अनि गाडीको लागि त्यो
भिडियोका दृश्य र क्रियाकलापले तपाईँको मन खिच्यो होला।
गाह्रो अवस्था भइरहेको छ।
मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यतिन्जेलसम्म भिडियो साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आगामी भिडियोको यात्रामा माओवादी इलाका, आधार इलाका रहेको कम्युन बस्ती, पहाडमा नै अडेसिय र सुन्दर बस्ती निपानेसम्मको यात्रा रहेको गाउँको हुनेछ।
यहाँनिर एउटा छ, नेटो छ, पारी देखिन्छ विद्यालय छ
हेर्न नछुटाउनुहोला। आजलाई पनि बिदा हुने बेला भएको छ।
पारिपट्टि हाम्रो चाँदे पनि देखिँदैछ है।
नमस्कार। बगर सङ्गम, कर्णालीको आवाज, कर्णाली संसारमा, कर्णाली ह्यामलेट, जाजरकोट, जुनी चाँदीबाट।
बिहानीको समय।